देवराज लामाजी हाम्रो साथ हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ सर?
हजुर, आरामै छु।
अनि के हुँदैछ सर चुनावी माहौल तपाईँहरूको?
राम्रै भइरहेछ अब सबैतिर। अहिले अध्यक्षज्यू तराई मधेसतिर गइरहनु भएको छ, गोल बजारतिर, त्यहाँ पनि अब माहौल राम्रै बनिरहेछ।
अनि गाह्रो छ हौ अध्यक्षज्यूलाई त सुनसरीमै चुनाव जित्न गाह्रो छ भन्ने पनि मान्छेले कुरा काट्छन्।
होइन त्यो
त्यहाँ धेरै खालको चाहिँ षड्यन्त्रहरू भइरहेछ भनेर अस्ति हामी जाँदा पनि कुरा गर्दै हुनुहुन्थ्यो होइन।
हजुर,
तपाईँहरूले चाहिँ के बुझ्नु भएको छ सर अहिलेको स्थिति?
होइन त्यो त अब एउटा के भन्दाखेरि अब त्यो विभिन्न तपाईँको चाहिँ अब जित्दैन उ गर्दैन भन्ने तपाईँको चाहिँ एक किसिमको हवा पिट्नेहरू हुन्छ नि, अब उहाँहरूले भन्ने हो। उहाँको कामकै आधारले गर्दा पनि उहाँले जित्नुहुन्छ। जुन जहाँबाट उहाँ उठ्नु भएको छ त्यहाँ चाहिँ जित्ने एकदम कन्फर्मै हो।
होइन, अब 5-6 अर्ब तपाईँको खर्च गरेर सप्तकोशीको पानी ड्रिफ्टिङ गरेर, मेकानिकल लिफ्टिङ हो कि ड्रिफ्टिङ के गरेर चाहिँ अब धरानवासीलाई पानी खुवाउने भनेर बालेन शाहले भनिसके पछाडि अब त्यो पाइप तानेर ल्याएको पानीको कामै भएन अरे भन्दैछन् कि?
होइन, त्यसो होइन। तपाईँको चाहिँ त्यो अब भन्ने त यो मेलम्चीको पानी पनि 48 सालमै आउनुपर्ने हो नि त। 48 सालमा भनेको जे होस् 2-4 वर्षभित्र त आउनुपर्ने थियो नि। अहिलेसम्म चाहिँ अब राम्रो प्राप्त पानी त आएको छैन। काठमाडौँवासीले जसरी चाहिँ पानीको अभाव छ, अहिले पनि हाहाकार छ, त्यस्तै तपाईँको धरानमा पनि भोलि हाहाकार हुँदैन भन्न सकिन्न। अब एउटा कुरो चाहिँ के भने चुनावमा अब यी भन्नेहरू चाहिँ धेरै छन् क्या, भाषणमा चाहिँ तपाईँको चाहिँ व्यापक रूपमा छ तर काममा छैनन्। हामी चाहिँ अब थोरै भए पनि काम गरिरहेको छौँ। अहिले पनि हाम्रो प्रत्येक शनिबार चाहिँ यो श्रमदान भइरहेछ र उम्मेदवारहरू पनि श्रमदानमा सहभागी हुनुहुन्छ। त्यसले गर्दा जनताले बुझ्ने दिन आयो नि त। अनि जनताले के बुझिरहेछ भने कसले काम गरिरहेछ, धेर थोर जे भए पनि संस्कृति पार्टीका चाहिँ जति पनि क्यान्डिडेटहरू छ अथवा हर्क साम्पाङदेखि लिएर सबैले चाहिँ अब काम गरिरहेछ, काम गर्नेलाई नै दिनुपर्छ अथवा माटो चुनाव चिन्ह भएको जो जो हुनुहुन्छ उठ्नु भएको छ उसलाई दिनुपर्छ भनेर व्यापक रूपमा लागेको छ। हो, यसमा अब तपाईँको चलखेल हुन्छ, अब सञ्चालितहरू छ, पैसाको तपाईँको चाहिँ व्यापक रूपमा चाहिँ अब तपाईँको चाहिँ उ भइरहेछ भनेदेखि अर्कोतिर सत्ताको र शक्तिको पनि दुरुपयोग भएको देखिन्छ।
अनि तपाईँहरूको पार्टीभित्रै कुरा गरौँ ल सर अलिकति आज। अनि पार्टीभित्र पनि फेरि हर्क साम्पाङलाई मन नपराउने मान्छे टन्नै रहेछन्, बाहिर चाहिँ हो अध्यक्षज्यू हो अध्यक्षज्यू भन्ने, अनि अलिकति परतिर आएपछि चाहिँ कुरा काट्ने, यस्तो भने मानेन उस्तो भने मानेन भन्ने मान्छे पनि धेरै रहेछन् त सर।
होइन त्यस्तो त
अहिले त हर्क साम्पाङलाई मैले देखेको नि, अस्ति म जाँदाखेरि दिनभरि चुनाव प्रचार गरेर लखतरान परेर आउनुभयो क्या। इन्टरभ्यू लिउँ भन्ने मनमा लागेको त थियो, तर उहाँको अनुहार देखेर मलाई त्यो दुःख दिन, त्यो चाहिँ कस्तो कष्ट दिएको जस्तो हुन्छ जस्तो लागेर होस् बरु त के भन्छ मैले इन्टरभ्यू नलिँदा केही बिग्रिँदैन, झन् बरु लिँदा बिग्रेला जस्तो लाग्यो होइन, अनि फर्केर आयौँ। तर धेरै मान्छेहरू चाहिँ उहाँहरूलाई सुझाव मात्रै दिने, सहयोग गर्ने चाहिँ धेरै देखिनँ क्या सर।
त्यो चाहिँ यसो हो, तपाईँ के छ भनेदेखि अब यो जीवित पार्टीहरूमा, जीवन्त पार्टीहरूमा के हुन्छ भने त्यस्तो कुरा काट्ने उ गर्ने स्वाभाविक हो। यो ठुलो पार्टी हुँदै गएपछि तपाईँ मास बेसमा जान थालेपछि जस्तो तपाईँको भूमिगत पार्टीहरूमा तपाईँको त्यो हुँदैन।
अनि पार्टी हो भने त समस्याहरू सुझावहरू केन्द्रीय कमिटीमा ल्याउनु पर्ने होला अथवा कुनै कमिटीमा राख्नुपर्ने होला, त्यसको एउटा प्रक्रिया होला। तर प्रक्रिया नहुने कुनै बाहिरी व्यक्तिहरूलाई बोलाउने अनि उनीहरूसँग साथ सल्लाह माग्ने, उनीहरूसँग कुराकानी गर्ने, यसले त पार्टीको इमेजलाई डाउन गर्दैन र सर।
होइन यसो हो, हाम्रो पार्टी भनेको 3-4 महिना मात्रै हुँदैछ। 3-4 महिनामा अब सबै कुरो जस्तोको तस्तै पुरानो पार्टी जस्तो तरिकाले हामी जान सक्दैनौँ। अनि त्यसमा तपाईँको चाहिँ हाम्रो चाहिँ अब व्यापक रूपमा जुन खालको मिटिङ हुनुपर्थ्यो, अब काठमाडौँ केन्द्र हो नेपालको जे भए पनि, अन्तर्राष्ट्रिय रूपले हेर्ने पनि काठमाडौँ हो। अनि उहाँ चाहिँ धेरै अब धरान बसेको हुनाले पनि अहिले फेरि चुनावमा
तपाईँहरूको पार्टीको केन्द्रीय कार्यालय काठमाडौँ हो कि धरान हो?
अहिले चाहिँ अब काठमाडौँभन्दा नि धरानै देखिन्छ।
केन्द्रीय कार्यालय चाहिँ कहाँ छ?
केन्द्रीय कार्यालय त काठमाडौँको लाजिमपाटमा हो, तर हाम्रो नेतृत्व जहाँ छ त्यहीँ केन्द्रीय कार्यालय जस्तो हुन्छ नि त। त्यस
केन्द्रीय कार्यालयमा चाहिँ कतिजना मान्छे बस्छन्?
होइन त्यहाँ त अब हाम्रो चाहिँ अब सचिवालयको साथीहरू बस्नुहुन्छ। अहिले चुनावले गर्दा सबै आफ्नो आफ्नो क्षेत्रमा जानुभएको छ, त्यस कारणले हाम्रो पार्टी कार्यालयमा प्रायः शून्य जस्तै भयो होइन। तर धरानमा जहाँ अब नेतृत्व बसेको हुन्छ त्यहाँ चाहिँ अब म्याक्सिमम् देखिन्छ।
अनि कुनै उम्मेदवारलाई एकछिन सर, एकछिन, अनि कुनै उम्मेदवारलाई तपाईँहरूको पार्टीबाट 109वटा कन्स्टिट्युएन्सीमा उम्मेदवारी दिएका छन्।
हजुर हजुर,
कुनै उम्मेदवारलाई कतैबाट अट्याक भयो, कुनै समस्या पर्यो, उनीहरूले केही माग्नु पर्यो भने उनीहरूले कन्ट्याक्ट चाहिँ कसलाई गर्ने?
सचिवालयमा गर्ने हो।
कहाँ गर्ने?
अब त्यो चाहिँ धरानमै, यहाँभन्दा पनि तपाईँको चाहिँ धरानमै जहाँ अब नेतृत्व छ अब त्यहीँ भन्नुपर्ने हुन्छ।
केन्द्रीय कार्यालयमा गर्ने कि कहाँ गर्ने सर? अलिक पार्टी भइसकेपछि पार्टीगत संरचनामा चाहिँ अलिक समस्या भयो नि।
त्यस कारणले गर्दा पनि अलिकति आफ्नो तपाईँको समस्याहरू राख्नलाई अलिकति गाह्रो भयो क्या। एक त चुनावमा होमिनु पर्यो, होमिएपछि तपाईँको सबै आफ्नो आफ्नो बिजी भयो र जुन हामी कहाँ तपाईँको चाहिँ पार्टीका चाहिँ नेता कार्यकर्तामा जुन समस्या परेको थियो, परिरहेको छ भनौँ न होइन, विभिन्न समस्या त पर्छ चुनावी माहौलमा।
रोइरहेछन् केही उम्मेदवार त रोइ
त्यस कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ अब कसले सम्झाउने बुझाउने, अध्यक्षज्यू पनि अब तपाईँको चाहिँ चुनावमा छ होइन। अब यो अलिक लामो समय र हामीले चाहिँ यो चाहिँ पार्टीको चाहिँ राम्रो प्र्याक्टिस गरेर आएको थियो भनेदेखि सजिलो हुन्थ्यो। अब 81 आउँदाखेरि तपाईँको के भनेदेखि अब क्यान्डिडेटहरू पनि अब कतिपय चाहिँ अब तपाईँको चाहिँ नयाँ भएको हुनाले र नयाँलाई अब चाहिँ टिकटहरू दिनुपर्ने भएको हुनाले त्यहाँ अब राम्रो समन्वय नै अब हुन सकेन भनौँ न, जति हुनुपर्थ्यो त्यति हुन नसकेको हुनाले अलिकति ऱ्यान्डमली गएको जस्तो देखिन्छ।
होइन तपाईँ
र यो चुनाव पछाडि चाहिँ फेरि यो सबै समीक्षक बैठक बसेर त्यसलाई फेरि मिलाउने काम चाहिँ हुन्छ।
होइन, उम्मेदवारहरू रोइरहेको भिडियो देखिरहेको छु क्या काहीँ काहीँ।
हजुर, हो,
बिचरा उम्मेदवारहरूले कसले के एक्सपेक्टेसन गरेका हुँदो रहेछन्, कसको के एक्सपेक्टेसन हुँदो रहेछ। हामी त फस्यौँ हो दाजु भन्दैछन् फोन गरेर मलाई नै होइन। अब मैले यो कुरा त एक्सपोज गर्न मिल्दैन उहाँहरूको नाम होइन।
हजुर हजुर, हजुर हजुर, हो।
अलिक सङ्गठनात्मक संरचनामा काम गरेर आइसकेको तपाईँहरू जस्तो एक्सपिरियन्स मान्छेहरूले अलिक सुझाव त दिनु पर्थ्यो होला कि तपाईँको अध्यक्षले केही कुरै कसैको सुन्नुहुन्न?
होइन, पहिलो कुरो त मलाई तपाईँको जब प्रहरीले छोपेर लग्यो नि, मुद्दा चलायो नि, त्यसले गर्दा पनि ह्याम्पर भयो। किन भन्दा त्यो पार्टीको संरचना मलाई राम्रो थाहा थियो। अब एकातिर अर्कोतिर तपाईँ के भइदियो भने हाम्रो महासचिवदेखि लिएर अध्यक्षज्यूहरू नै अरू साथीहरू पनि पदाधिकारीहरू पनि चुनावमा होमिएको कारणले व्यस्त त भइयो क्या। अनि कतिपय अब त्यो उम्मेदवारहरूको अब कुराहरू विभिन्न समस्या पर्छ नि त यहाँ त तपाईँको चाहिँ अब ठुलो पार्टी भएपछि ठुलै समस्या हुन्छ। त्यो समस्याको चाहिँ तपाईँको तत्काल तपाईँको चाहिँ समाधान नहुँदाखेरि उहाँहरूलाई अलिकति गुनासो त्यो खालको अब तपाईँले अघि भने जस्तै त्यही खालको फँसिहाल्यो भन्ने त होइन, तथापि के भनेदेखि बा फँसियो कि भन्ने खालको चाहिँ परेको हुनसक्छ।
होइन के देख होइन, गुनासो चाहिँ के छ भने नि, तपाईँहरूले चाहिँ अब त्यो मधेसवादी दलहरू जस्तो रेशम चौधरीको पार्टी जस्तो एउटा क्षेत्रीय पार्टी मात्रै बनाउन खोज्या हो कि राष्ट्रिय पार्टी बनाउन खोज्या हो?
हजुर,
तर कोशी प्रदेशमा बाहेक तपाईँहरूको अध्यक्षको इङ्गेजमेन्ट, किनभने तपाईँहरूको अहिले मूल फिगर भनेको अध्यक्षज्यू मात्रै हो, अध्यक्षज्यू बाहेक अर्को तपाईँको त्यहाँको मेन फिगर छैन। अनि उहाँले चाहिँ अन्त ठाउँमा त बहिष्कारै गरे जस्तो देखियो क्या। हुन त यो नोमिनेसनभन्दा अगाडि उहाँ कता सुर्खेत र पोखरा पनि जानुभयो, पोखरा त अस्ति भर्खर जानुभएको हो होइन, सुर्खेत जानुभएको थियो। अनि अब डडेलधुरा जाने भन्ने कार्यक्रम के हो थाहा छैन। तर यता अरू जुन जुन बेल्टहरूमा, यो तल्लो बेल्टहरूतिर पनि छन् र विशेष गरी काठमाडौँका उम्मेदवारहरू त आफै रङबङ्गिरहेको जस्तो देख्छु सर। अब मेरो एनालाइसिस त्यस्तो हो कि होइन, के हो? अब तपाईँहरूले कसरी एनालाइसिस गर्नुभएको छ?
होइन होइन, काठमाडौँमा चाहिँ यसो भयो। अब काठमाडौँ चाहिँ यो अन्तर्राष्ट्रिय रूपमै हेरिने ठाउँ हो, यो एक किसिमको केन्द्र हो नि। यहाँ एउटा सानो घटना घट्दा पनि अन्तर्राष्ट्रियकरण हुन्छ।
अनि यहाँ जति ठुलो आवाज बज्छ नि राष्ट्रिय स्तरमा त्यति ठुलो चाहिँ तपाईँको तहल्का पिटिन्छ नि त।
त्यस कारणले गर्दाखेरि हो
अनि यहाँ नै तपाईँको शून्य भए पछाडि त अन्त त के तहल्का बदलाहरू सर?
यसो हो, बेला बेला उहाँ आइरहनु भएको छ काठमाडौँमा। र यो अब तपाईँको 15 गते पनि उहाँ आउँदै हुनुहुन्छ, 16 गते हाम्रो प्रोग्राम छ। त्यसले एउटा राम्रै माहौल बनाउँछ। त्योभन्दा अगाडि चाहिँ अब उम्मेदवार साथीहरूलाई जो चाहिँ अब पार्टीकै संरचना नबुझेकोहरू एक, दोस्रो कुरो उहाँहरू नयाँ भएको हुनाले पनि कसरी जाने, के गरेर जाने, जस्तो अब तपाईँको पुरानो पार्टीहरूमा चाहिँ सिस्टम हुन्छ क्या, त्यहाँ विभिन्न वडादेखि लिएर तपाईँको चाहिँ टोल समिति तपाईँको चाहिँ बनाइसकेको हुन्छ, कमिटीहरू समितिहरू सबै बनाएको हुन्छ क्या टोलसम्म।
वडा कमिटीसम्म हुन्छ।
त्यो भएर त्यो प्रचार प्रसारमा जानुलाई सजिलो हुन्छ, त्यहाँ फोन गर्दै हुन्छ उम्मेदवारले। यहाँ चाहिँ उम्मेदवार आफै खट्नु परेको हुनाले एक किसिमले हेर्दा स्वतन्त्र उम्मेदवार जस्तो क्या तपाईँको चाहिँ। अब संरचना छैन, अब अलिअलि बनेको छ, उनीहरूलाई फोन गर्दा उ गर्दा अनि उ गर्ने समय धेर भएन नि त सर।
अनि यत्रो समयमा त त्यो नै त्यो नोमिनेसन पछाडि अथवा त्यो नोमिनेसन पछाडि पनि निर्वाचन आयोगले जब प्रचार प्रसारको लागि अनुमति दियो त्यो अस्ति भर्खरबाट त हो नि होइन।
हजुर,
त्योभन्दा अगाडि त वडा कमिटी केही कमिटीहरू बनाउन सक्ने सम्भावना थियो, तर अब उहाँहरूले त्यता सङ्गठन तपाईँको विस्तारतर्फ ध्यान दिनु भएन।
यसो हो नि तपाईँको के छ भन्दा नेतृत्व नै तपाईँको चाहिँ पार्टीको संरचनाबाट आउनुभएको होइन। उहाँले मेयर जित्दै गर्दाखेरि तपाईँको सामाजिक सञ्जालबाट स्वतन्त्रबाट आउनुभयो। त्यस कारणले गर्दाखेरि पार्टीको संरचना बुझ्न उहाँलाई टाइम लाग्छ।
अनि त्यसो हुँदाखेरि तपाईँको चाहिँ अरू उम्मेदवार पनि पार्टीको तपाईँको नेता कार्यकर्ता पनि एक किसिमको चाहिँ रणभुल्ला जस्तो भयो क्या। अनि सबै तपाईँको चाहिँ हरेक कमिटी बनाउँदा पनि अध्यक्षलाई नै सोध्नुपर्ने, तपाईँको चाहिँ पदाधिकारीलाई सोध्नुपर्ने जस्तो भयो क्या। एउटा तपाईँको के हुन्छ भने लोकतन्त्र विधि र प्रक्रियामा गइसकेपछि तपाईँको चाहिँ लोकतान्त्रिक केन्द्रीयताको आधारमा अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँ जस्तो तपाईँको जिल्लालाई जिम्मा दिएपछि त्योभन्दा मुनि त तपाईँको जिल्लाले बनाउने हो नि त, त्योभन्दा माथि तपाईँको क्षेत्रले बनाउने, प्रदेशले बनाउने हो, त्यो माथि चाहिँ तपाईँ त्योभन्दा माथि चाहिँ केन्द्रले बनाउने हो। त्यस कारणले नयाँ भएको हुनाले यो अलिकति अल्मलेको, किनभने प्र्याक्टिस छैन। प्र्याक्टिस नभएपछि के भनेदेखि त ऱ्यान्डमली जाँदाखेरि अब कता हो के हो हरेक कुरा तपाईँको अध्यक्षलाई सोध्नुपर्ने अथवा भनौँ न तपाईँको चाहिँ पदाधिकारीलाई सोध्नुपर्ने, पदाधिकारी पनि तपाईँको चाहिँ पार्टीगत संरचनामा चाहिँ अब राम्रोसँगले नभिजिकन तपाईँको चाहिँ यो राजनीतिक संरचनालाई राम्रो नबुझेका साथीहरू भएको हुनाले अलिकति अप्ठ्यारो भएको। एक दोस्रो कुरो अध्यक्षज्यू फेरि धरानमै बसिदिनु भयो, धेरै त्यहीँ इन्गेज हुनुभयो। उहाँ त अस्तिसम्म मेयरै हुनुहुन्थ्यो।
त्यही त।
जब तपाईँको चाहिँ नोमिनेसन गर्दा मात्रै उहाँले चाहिँ केही समय अगाडि उहाँले चाहिँ राजीनामा दिएर नै गर्नुभयो। त्यसो गर्दाखेरि के भइदियो भने एक त तपाईँ उहाँ फ्री हुनु भएन, मेयर भएको कारणले केही न केही काम गरिरहनु पर्यो, अब पार्टीमा खुलेर लाग्न पनि सक्नु भएन जति लाग्नु पर्थ्यो। त्यस कारणले गर्दा पनि अलिकति पार्टीलाई चाहिँ अब थोरै ब्याक चाहिँ भएकै हो। एक दोस्रो कुरो अब मैले जुन मिलाउँदै थिएँ, मिलाउँदै जाँदाखेरि अब तपाईँ के भइदियो भने मलाई चाहिँ अब प्रहरीले छोपेर लगिसकेपछि त्यो नभएको मुद्दा पनि हालेर तपाईँको चाहिँ त्यो 16-17 दिन चाहिँ जुन चाहिँ समानुपातिक लिस्ट बुझाउने बेलामा अथवा प्रत्यक्ष उम्मेदवारको तपाईँको चाहिँ त्यो क्यान्डिडेटहरू छान्ने बेलामा पनि मलाई चाहिँ यता के अरे यो मुद्दाको तनावमा परेँ क्या। तपाईँको अदालत जानुपर्ने, प्रधानमन्त्रीलाई भेट्नुपर्ने, गृहमन्त्रीलाई भेट्नुपर्ने, अनि महान्यायाधिवक्तालाई भेट्नुपर्ने, कहिले कहाँ जानु, कुदेको कुदेकै छु, अहिले पनि म कुदिरहेको छु। हेर्नुहोस् न यस्तो छ। अनि यो नेपालमा तपाईँको चाहिँ काहीँ नभएको चाहिँ तपाईँको चाहिँ जात्रा चाहिँ हाँडी गाउँको भने जस्तै यो कानुनी रूपमा पनि त्यो खालको छ क्या तपाईँको।
भनेपछि तपाईँ त्यो यो तपाईँ अलिकति एक्सपिरियन्स होइन, सङ्गठनमा काम गरिसकेको मान्छे, सङ्गठन विस्तारमा तपाईँको भूमिका महत्त्वपूर्ण रहन्छ भनेर पनि श्रम संस्कृति पार्टीलाई चाहिँ माइनस गर्नको लागि तपाईँलाई छोपियो
हजुर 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 हजुर। अनि त्यो कारणले गर्दाखेरि जति अहिले काठमाडौँमा साथीहरू चाहिँ लागिरहनु भएको छ नि, यो त अत्याधिक राम्रो हो। जुन पार्टी जति पनि तपाईँ पुरानो पार्टीहरू अथवा नयाँ पार्टीहरूको हेर्नुहुन्छ नि, त्योभन्दा राम्रो हाम्रो क्यान्डिडेटले चाहिँ त प्रस्तुत गरेका छ र एक से एक पढेकाहरू छन्। हेर्नुहोस् है, नयाँ युवाहरू छ। हो, राजनीतिकमा तपाईँको चाहिँ यो चलखेल सम्बन्धी केही पनि थाहा छैन उहाँहरूलाई।
अनि यस्तो
कुटनीति, रणनीति, तपाईँको चाहिँ यी चाहिँ कार्यनीति, कार्यदिशा, कार्यशैली भन्ने हुन्छ नि, उहाँहरूलाई त्यो राम्रोसँग थाहा नहुँदै पनि तर राम्रै गरेका छ। जस्तो मेरै अब तपाईँको चाहिँ क्षेत्रमा भनौँ न 4 नम्बर क्षेत्रमा तपाईँको चाहिँ डाक्टर वरुण तपाईँको चाहिँ त्यहाँबाट चाहिँ उठ्नुभएको छ। उहाँ तपाईँको चाहिँ विकास प्रशासनमै तपाईँको PhD गर्नुभएको छ। त्यति राम्रो क्यान्डिडेट हुनुहुन्छ कि उहाँको अगाडि अरू पार्टीको तपाईँ फिक्का हुन्छ। त्यस्तै गरेर तपाईँको चाहिँ 10मा डाक्टर धनबहादुर श्रेष्ठ हुनुहुन्छ, 6मा तपाईँको डाक्टर सन्ध्या थापा, लभली थापा हुनुहुन्छ। त्यसै गरेर जुन जुन क्षेत्रमा उठाएको छ नि काठमाडौँको 10वटै क्षेत्रमा जे होस् उम्मेदवारहरू राम्रो राम्रो उम्मेदवार उठाएको छौँ। तथापि हामीले जुन हिजोको पार्टीको संरचना अनुसार जुन खालको चाहिँ क्यान्डिडेटलाई हामीले चाहिँ तपाईँको चाहिँ यो पार्टीको शिक्षा दिनु पर्थ्यो त्यो पर्याप्त मात्रामा दिन चाहिँ हामीले सकेनौँ। त्यसमा हामीसँग समय पनि भएन। एक दोस्रो कुरो हामीले त्यो दिने समय नभएको कारणले गर्दाखेरि एक किसिमले सर हेर्दाखेरि यो स्वतन्त्र उम्मेदवार हो कि जस्तो पनि भान हुन्छ क्या।
होइन, बोल्दाखेरि होइन, अन्तर्क्रिया गर्दाखेरि हर्क साम्पाङको एजेन्डा, भिजन, मिसन सबै राम्रोसँग बुझेका तपाईँका क्यान्डिडेटहरू लाग्यो मलाई होइन।
हजुर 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 हजुर
उनीहरू एक हिसाबले अधिकांश क्यान्डिडेटहरू हर्क साम्पाङको काम र उहाँको कुराहरूबाटै इन्सपायर्ड भएर त्यो टिकट लिन गएको पनि मैले देखेँ।
हजुर हजुर।
तर जुन हिसाबको भिजिबिलिटी उहाँहरूले अहिले प्रस्तुत गर्नुपर्थ्यो त्यो चाहिँ अलिक भिजिबिलिटी पुगेको छैन कि जस्तो लाग्यो। आज भर्खर मात्रै उ त्यो अघि भर्खर त देखेँ मैले फर्स्ट टाइम माटो पार्टीको चाहिँ त्यो के अरे यो बाजा बजाउनेवाला, भर्खर बाजा बजाउँदै गइरहेको थिएँ।
त्यो त समीर तामाङ, समीर तामाङ 1 नम्बर क्षेत्रको उम्मेदवार
बरु त्यो स्वतन्त्र उम्मेदवारहरूको त्योभन्दा बरु राम्रो चाहिँ तपाईँको यहाँ त्यो ऊ छ, माहौल क्रिएट हुनेले गरिरहेछन्। तर अब हाम्रा त्यो माटो पार्टीका उम्मेदवारहरू चाहिँ त्यति धेरै अलिक भोट माग्न पनि के भन्छ लाज मानिरहेछन् क्या। भोट माग्नु भने भिख माग्नु होइन नि सर, उहाँहरू भोट मागे पनि भिख मागे जस्तो गरिरहेछन् कतिपय।
होइन कि यसो हो नि त। यसो हो, तपाईँलाई मैले 2064 सालमा म त नमस्ते खाइराखेको होइन, म त्यहाँ भोट माग्ने बेलामा तपाईँको झन्डै एक हप्तासम्म त मलाई नमस्ते गर्नै आएन।
हेर्नुहोस् है, अब सबले चाहिँ अब सर सर नमस्कार खाइराखेको होइन, एसिस्टेन्ट जिएमको जागिर खाएर चाहिँ अब तपाईँको छोडेर चाहिँ म यतातिर राजनीतिमा लागेँ। अनि चुनावमा गएको मलाई हप्ता 10 दिन त त्यो बानी तपाईँको नभएर नि नमस्कार गर्नु नि गाह्रो हो, भोट माग्नु नि गाह्रो हो। अनि साथीहरूले होइन तपाईँलाई त हात बाँधिदिनुपर्छ के हो नमस्कार गरिराखेको भन्ने हो। पछि हुँदै तपाईँको चाहिँ हप्ता 10 दिन भएपछि अब त्यो बानी भयो नि, अन्तिमतिर त जसलाई देखे पनि नमस्कार गर्नुपर्ने अवस्था आइसकेको थियो त्यो खालको।
यहाँ बोकालाई भालेलाई देख्दा नि नमस्कार गर्नुपर्ने हुन्छ।
होइन, त्यति साह्रो त भएन। हाम्रो तपाईँको राष्ट्रिय पञ्चायतमा परशुराम राई हुनुहुन्थ्यो होइन, तपाईँको चाहिँ उपाध्यक्ष हुनुहुन्थ्यो राष्ट्रिय पञ्चायतको।
होइन, अब यहाँ बोकालाई भालेलाई त नमस्कार गरिसक्यो।
उहाँ तपाईँको चाहिँ यो भोट माग्ने क्रममा तपाईँको चाहिँ नमस्कार गर्दै जाँदाखेरि कहाँबाट बाँदर फुत्ता हाम फालेको थियो अरे, उसलाई पनि नमस्कार गऱ्यो भने जस्तै त्यो खालको आदत पनि हुँदो रहेछ क्या तपाईँको, एक किसिमको त्यो आदत बस्छ।
त्यही त होइन। हर्क साम्पाङले जस्तो तपाईँले अघि भन्नुभयो नि, हर्क साम्पाङ पार्टीगत संरचनाबाट आउनु भएको होइन, उहाँले स्वतन्त्र रूपमा मेयर जित्नु भएको हो भने।
तथापि तपाईँले भने जस्तै हजुर हजुर,
तर हर्क साम्पाङ पहिलो प्रयासमा हार खाएर पनि दोस्रो प्रयासमा उहाँले जित्नु भएको हो। र त्यो दोस्रो प्रयासमा पनि उहाँको लडाइँ कस्तो थियो भने निकै तपाईँको कन्टिन्युस लडाइँ थियो क्या। उहाँ एक्लै भए भनेर पनि उहाँ हार खानु भएन होइन।
सबैभन्दा राम्रो पक्ष त्यही थियो।
तपाईँहरू मेरो कुरा सुनिदिनुहोस् भन्दाखेरि त्यहाँ वरिपरि कसैले कुरा नसुन्दा पनि उहाँ हार खानु भएन। त्यो बिग्रेको माइक लिएर उहाँ हिँड्दा पनि उहाँले हार खानु भएन क्या। मान्छेहरूले इग्नोर गर्दा पनि उहाँले हार खानु भएन, उहाँ कन्टिन्युसली लागिरहनु भयो क्या। त्यसरी लाग्ने उम्मेदवार चाहिँ अलिक कम देखेँ भन्न खोजेँ क्या मैले, फेरि आलोचना गर्न खोजेँ होइन।
होइन होइन, ठिक हो, तपाईँले भनेको सही हो कि मैले भन्न खोजेको के भनेदेखि हाम्रो जुन माहौल छ नि योभन्दा अझ राम्रो हुन्थ्यो, बेटर हुन्थ्यो क्या। किनभनेदेखि हामी सबै उम्मेदवारलाई एउटा प्रशिक्षण पनि दिनु पर्थ्यो, यो यसरी जानुपर्छ चुनावमा, यो तरिकाले प्याक गर्दै ट्याग गर्दै लानुपर्ने हुन्छ नि त। तपाईँ यहाँ त भयङ्कर रणनीति उस हिसाबले मात्रै जितिन्छ नि त चुनाव त, त्यति सजिलो छैन नि त। यहाँ त दुनियाँ चलखेल हुने हो, फेरि सञ्चालितहरूको छ, यहाँ शक्ति र सत्ताको फेरि दुरुपयोग हुन्छ। यसलाई पनि हामीले चिर्न सकेपछि अनि तपाईँको चाहिँ जुन खालको क्रेज छ नि हाम्रो अहिले माहौल बनाएको छ नि श्रम संस्कृति पार्टीमा, हो बिचमा अलिकति बिथोलिएको छ, तथापि फेरि हामीले ब्याकअप गर्न सक्छौँ। र यसले एउटा चाहिँ के बनाउँछ भने यसले तपाईँको क्षेत्रीय पार्टी होइन राष्ट्रिय पार्टी नै बनाउने हो। आम जनताको भनाइ छ के भनेदेखि केही नभए नि एक भोट चाहिँ माटोलाई दिनुपर्छ है भन्ने खालको विरोधीहरूको पनि स्वरहरू सुन्न सकिन्छ।
होइन, त्यो त जनताले तपाईँको
जस्तो हामी अब आज म तपाईँको चाहिँ चुनावी अभियानमै हाम्रो चाहिँ 4 नम्बरको उम्मेदवार डाक्टर वरुणलाई चाहिँ मैले सहयोग गरिरहँदाखेरि त्यहाँ धेरैजनाले भन्यो होइन माटो चुनाव चिन्हले, माटो चुनाव चिन्ह भएको पार्टीले जुन श्रम संस्कृति पार्टीले नि उम्मेदवार उठाउनु भयो रहेछ त, यति राम्रो उम्मेदवार रहेछ त, पढे लेखे रहेछ त, डक्टर रहेछ, त्यो पनि विकास प्रशासनमा गर्नुभयो रहेछ। ओहो, यस्तो मान्छेलाई चाहिँ अलिकति अगाडिदेखि नै इन्ट्रोड्युस गराएदेखि कति राम्रो हुन्थ्यो होला। तथापि ढिलै भए पनि उठ्नु भयो रहेछ, हामीलाई खुसी लाग्यो, एक भोट आउँदैछ भन्ने चाहिँ कुरा गरिन्छ।
अब उहाँलाई मेसेज पठाएको, सर एउटा इन्टरभ्यू लिउँ न भने, त्यस पछाडि उहाँले खै रिप्लाई नै गर्नु भएन होइन।
हजुर,
अब उहाँहरूलाई यहाँ के हुन्छ भने मिडियामा भिजिबिलिटी अहिले दिनको लागि कति गाह्रो छ नि। यहाँ तपाईँको मिडिया कति बायस्ड हुन्छ भने त्यो कोहीले एक्जिट पोलको नाममा एउटा पार्टीलाई जिताइदिइसक्छ पहिले, देखिरहनु भएको छ नि अहिले केही मिडियाले त्यो गरेका छन्। अर्कोले के गर्छन्, तपाईँको उम्मेदवारहरूको नामावली सेयर गरिदिन्छन् होइन, त्यहाँ श्रम संस्कृतिको पार्टी नै त्यहाँ राख्दैन, नामै राख्दैनन् होइन, कति खालको बायस गरिरहेछन्। अब हामीले यहाँ कन्टिन्युसली
पुरै बाइस गरेको छ नि राष्ट्रिय मिडियाहरू पनि एक दुईवटा बाहेक सबैले बाइस गरेको छ, त्यो हामीलाई थाहा छ।
हामी कन्टिन्युसली सपोर्ट गरिरहेको छौँ होइन। तर अब हामीले मेसेज गर्दा पनि उहाँले कुन मिडिया हो, कस्तो मिडिया हो भन्ने जस्तो कुरा गर्न थाल्नुभयो। अनि हस्त नमस्ते हजुर वरिष्ठ भनेर राख्थेँ मैले होइन। अनि तपाईँहरूको उम्मेदवारमा एउटा मान्छे चाहिँ खुब मन परेको छ क्या सर, एकजना राजु गुरुङ भन्ने हुनुहुन्छ क्या, तनहुँ एकको होइन।
को भन्नुहोस् त? ए हजुर हजुर हजुर
उहाँ सुरुको दिनदेखि होइन घर दैलोमा नि एक्लै हिँड्नु भयो क्या, तपाईँले याद गर्नुभएको छ कि छैन, उहाँ एक्लै हिँड्नु भएको।
हजुर हजुर
त्यस पछाडि उहाँसँग अर्को एकजना जोडिनु भयो क्या, त्यस पछाडि उहाँ बिरामी पनि पर्नुभयो। उहाँ अहिले थुप्रै मान्छेहरूले उहाँलाई सहयोग गरिरहनु भएको छ क्या। हो, त्यस्तो ज्याद्रो चाहिँ हुनुपर्छ क्या। हर्क साम्पाङ पनि त्यस्तै ज्याद्रो भएर जितेको हो होइन। र कृष्ण गुरुङजीलाई पनि म एकदम सलाम गर्न चाहन्छु सर होइन, उहाँले यति मजाले लाग्नु भएको छ गाउँ गाउँमा होइन, ठाउँ ठाउँमा एक्लै क्या
एकदमै यो तपाईँले सही कुरा भन्नुभयो होइन, त्यसको लागि तपाईँलाई धेरै धन्यवाद। र के भनेदेखि यो कन्टिन्यू भइसकेपछि तपाईँको चाहिँ तपाईँले भने जस्तै यात्रै भएर लाग्नुपर्ने हुन्छ।
हो त
चुनाव जित्न त्यति सजिलो छैन होइन, माहौल बनाउनु, जुन माहौल बनाएर तपाईँको चाहिँ मन जित्नु पऱ्यो नि त।
होइन। जनताले तपाईँको विल पावरलाई पनि त हेरिरहेको हुन्छ नि त, तपाईँको will power कतिको छ।
क्यान्डिडेट कतिको तपाईँको चाहिँ हाम्रो प्रतिनिधि बन्न सक्छ कि सक्दैन त, भोलि हाम्रो कुराहरू त्यहाँ लेखाउने मात्रै नभएर तपाईँको कार्यान्वयन गराउने पक्षमा हुनुहुन्छ कि हुँदैन भनेर हेर्ने हो नि त। हामीले माटो चुनाव चिन्हलाई किन भोट भन्ने कुरा आउँछ नि त, हामीले किन भोट दिने त भन्ने सवालमा तपाईँको चाहिँ हामीले भनेको छौँ न्यूनतम 4वटा कुरा छ।
पहिलो कुरो तपाईँको चाहिँ के हो भन्दाखेरि चेन्ज, आमूल परिवर्तनसहितको रूपान्तरण हुनु पर्यो, त्यो गराउँछौँ होइन। हामीले यो तपाईँ श्रम मार्फत गराउँछौँ अथवा तपाईँको चाहिँ यो उत्पादनबाट गराउँछौँ र प्रकृति र संस्कृति र प्रविधिको यो तिनटाको सन्तुलनबाट गराउँछौँ भनेको छ। दोस्रो कुरो सेक्युरिटी। सेक्युरिटी भनेको तपाईँको जीव धनको जुन सुरक्षाको ग्यारेन्टी हुनु पर्यो र फ्युचरको पनि ग्यारेन्टी हुनु पर्यो। यहाँ तपाईँको चाहिँ सिमानादेखि लिएर सबै कुराको सुरक्षाको लागि चाहिँ हामीले चाहिँ सेक्युरिटीको कुरा गरेको छु। सेक्युरिटी त्यो फ्युचर सेक्युरिटीको लागि। त्यस्तै गरेर हामी चाहिँ सोलुसन भनेको तपाईँको चाहिँ आम जनताको जुन समस्याहरू छन् समस्याहरूको समाधान गर्नु पर्यो। त्यस्तै गरेर भ्रष्टहरूको नष्ट गर्नु पर्यो, स्थिर सरकार हुनुपर्छ र त्यसको लागि तपाईँको चाहिँ अधिकतम जितेर तपाईँको चाहिँ संविधान संशोधन गर्नुपर्ने हुन्छ। यहाँ तपाईँको बहुमतै ल्याउनुपर्छ, दुई तिहाई ल्याउनुपर्छ भन्ने छैन। जेनजीको माग मुद्दा के हो त भन्दा स्थिर सरकार होइन, भ्रष्टहरूको नष्ट र संविधान संशोधन, नागरिक सर्वोच्चता, स्वाधीनता, स्वाभिमान र तपाईँको आत्मनिर्भरतामा जानुपर्छ भन्ने चाहिँ हाम्रो माग र उहाँहरूको मागमा धेरै कुरा अर्थात् भनौँ न आम नेपाली जनताको माग जुन उठाइरहनु भएको थियो त्यो जेनजीले उठाएको हो नि त। जेनजीले त तपाईँको चाहिँ स्पष्ट रूपमा अन्तर्राष्ट्रियकरण गरेरै तपाईँको चाहिँ एक किसिमको यो जुन यो पुरानो व्यवस्थालाई फालेकै हो। त्यस उहाँहरूको त्यो जुन जति पनि शहीद हुनुभयो उहाँहरूको सपनालाई पुरा गर्नको लागि अथवा जेनजी भाइहरूको चाहिँ माग मुद्दालाई सम्बोधन गर्नको लागि आयोग मार्फत उहाँहरूको चाहिँ माग मुद्दालाई सम्बोधन गर्नुपर्छ र स्थिर सरकारको लागि तपाईँको चाहिँ राष्ट्रपति सिस्टममा जानुपर्छ, नागरिक सर्वोच्चमा जानुपर्छ अनि न्यायिक तपाईँको समतावाद र तपाईँको चाहिँ समाजवादमा जानुपर्छ भनेर हामीले जुन पहल गरेका छौँ। हर्कजीले जुन खालको चाहिँ प्रकृति, संस्कृति र प्रविधिको चाहिँ यो चाहिँ तपाईँको सन्तुलन मार्फत चाहिँ विकास गर्न सकिन्छ भन्ने बाटो देखाएको छ। त्यो चाहिँ अझ राम्रो हामीले चाहिँ जति पनि हाम्रो उम्मेदवारहरूलाई चाहिँ प्रशिक्षित गर्न पाइरहेको छैनौँ। तथापि ढिलै भए पनि हाम्रो उम्मेदवारहरू पढे लेखेको हुनुहुन्छ, उहाँहरूले जे जति तपाईँको चाहिँ सामाजिक सञ्जालबाट खोजेर अथवा हर्कजीको चाहिँ हाम्रो अध्यक्षज्यूको चाहिँ भाषण सुनेर, जस्तो हामीले दिएको चाहिँ तपाईँको चाहिँ यो टेलिभिजनहरूमा चाहिँ बोलेको कुराहरू सुनेर जुन बोल्नु भएको छ नि त्यो अत्याधिक राम्रो छ। अझ हामी त के भन्छौँ भने अझ निखारिनुहोस्, तपाईँ कन्टिन्यू हुनुहोस्। अब यो चुनाव भनेको त हारजित त हुन्छ त। पहिलो कुरो त यो चुनावको जुन माहौल छ नि यो आम नेपाली जनता खुस छैन यसबाट। किनभनेदेखि तपाईँको विभिन्न पार्टीहरूलाई पनि यो चुनावमा भाग लिने जुन वातावरण बनायो नि उहाँहरूले कतिपयले भागै लिन पाएन। हो पार्टी टुक्रियो होला, फुट्यो होला, तपाईँको चाहिँ काहीँ तपाईँको चाहिँ अब समानुपातिकमा चाहिँ लिस्टहरू चाहिँ बन्द सूचीहरू पेस गर्न पाएनन् होला, वास्तविक जेनजीहरूले चुनावमा भागै लिन पाएनन् होला र यो व्यवस्था विरोधीहरूलाई पनि तपाईँको चाहिँ हामी पनि त चुनावमा भाग लिन्छौँ भन्ने थियो होला। त्यो वातावरणै नबनाइकन चाहिँ तपाईँको चाहिँ एकदम आकस्मिक रूपमा क्या तपाईँको चाहिँ एकदम फास्ट ट्र्याकमा तपाईँको चुनाव चाहिँ घोषणा गरेर जुन लाने काम गरेछ नि यो सरकारले, त्यो नै गलत हो। मैले तपाईँको प्रधानमन्त्रीसँग भेट गर्दा पनि मैले भनेको थिएँ, तपाईँ महिलाहरूमा पहिलो महिला प्रधानमन्त्री हुनुहुन्छ, तपाईँलाई धन्यवाद, बधाई छ। त्यस्तै प्रधान न्यायाधीश हुनुभएको भने बधाई हो, महिलाको चाहिँ पहिलो प्रधान न्यायाधीश प्रधानमन्त्री हुनुभयो। तर तपाईँ प्रधानमन्त्री भइसकेपछि, प्रधानमन्त्री हुनुभन्दा अगाडि चाहिँ देश कस्तो अवस्थामा पुग्छ एक किसिमको अन्यल थियो नि। देशलाई तपाईँको चाहिँ निकास दिनको लागि वे आउटमा पुर्याउनको लागि चाहिँ तपाईँको चाहिँ वे आउटमा जानको लागि चाहिँ तपाईँको प्रधानमन्त्री नियुक्ति गर्नु आवश्यक थियो। तर नियुक्ति भइसकेपछि उहाँले तपाईँको पहिला संविधान संशोधन गरेर चाहिँ चुनाव घोषणा गर्नु पर्थ्यो कि विज्ञहरूलाई तपाईँको चाहिँ विभिन्न पार्टीका होइन त्यो बेला पनि सम्पर्कमा त थियो नि त, त्यो सम्पर्कलाई तपाईँको कायम गरेर तपाईँको चाहिँ अलिकति समन्वय गरेर चाहिँ चुनाव घोषणा गर्नु पर्थ्यो। त्यो सबैभन्दा राम्रो पक्ष हुन्थ्यो। तथापि यो चुनाव घोषणा गर्यो, अहिले हामीले त अब चुनावमा भाग लिइरहेछौँ, हामीले पनि तपाईँको चाहिँ 165 जना नै उठाउनु पर्छ, उठाउने वातावरण बन्छ होला भन्ने लागेको थियो, त्यो पनि बनिएन क्या तपाईँको। त्यस कारणले राजनीतिक तपाईँको संरचना बुझेका एक दुईजना साथीहरू जो ल्याप्स हुँदाखेरि तपाईँको के भयो भनेदेखि अलिकति हामीलाई तपाईँको चाहिँ पार्टीमा जति भोट आउनु पर्ने थियो त्यसमा चाहिँ अलिक कमी भएको छ। तथापि हाम्रो राम्रो माहौल बनाएको छ, राम्रै तपाईँको चाहिँ सिटहरू आउँछ। यहाँ अहिले कसैको पनि बहुमत आउँदैन, फेरि पनि मिलिजुलीकै सरकार बन्नुपर्ने हुन्छ। यो तपाईँको चाहिँ यो मिलिजुली बनाउँदै जाँदाखेरि तपाईँको दीर्घकालीन होला चाहिँ जस्तो लाग्दैन मलाई।
होइन, घन्टीको बहुमत आउँदैन अहिले त, दुई तिहाई भन्दै हिँडेका छन्।
आउँदैन, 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 आउँदैन।
अहिले त दुई तिहाई, हिजो कहिले कसको रन्जु दर्शन आयो कसको हेर्दै थिएँ, मिनिमम बहुमत म्याक्सिमम दुई तिहाई भन्दै।
हजुर, होइन, त्यो त तपाईँको चाहिँ अब भन्ने त अब हामी पनि दुई तिहाई नै भन्छौँ, अब नआउने कुरामा अब हामीले भनेर हुँदैन।
तर तथापि हाम्रो सिट सङ्ख्या राम्रै आउँछ।
भनेपछि यो निर्वाचनले पनि हामीलाई त्यसो भए स्पष्ट बहुमत दिँदैन, हङ पार्लियामेन्टै हुन्छ।
यो त एकदमै मिलिजुली सरकारै भन्नु पर्यो नि, गठबन्धन र तटबन्धनमै जानुपर्ने हुन्छ। यो तपाईँको हो, तपाईँको चाहिँ अब ब्यालेटै चेन्ज गरेर बक्सै चेन्ज गरेर जिताउनु भनेको भिन्दै कुरो।
अनि त्यो
यो चाहिँ पूर्व राजा ज्ञानेन्द्रले जस्तै गरेको जस्तो मात्रै चुनाव हुन्छ त्यसो भएको खण्डमा।
भनेपछि यो
यो त राष्ट्रवादी र तपाईँको चाहिँ राजनीतिक लाइनको चाहिँ तपाईँको ध्रुवीय तपाईँको चाहिँ यो चुनाव हो नि त।
चुनावले निकास दिँदैन त्यसो,
हजुर, दिँदैन, दिँदैन, यसले दिँदैन, माग मुद्दा पुरै गर्न सक्दैनन्।
यो चुनावले निकास दिँदैन त्यसो भए। जेन्जीहरूको आन्दोलनको भावना तपाईँको त्यसो भए पुरा हुँदैन।
उहाँहरूको भावना सपना जुन चाहना छ नि त्यो तपाईँको चाहिँ लगभग लगभग 90% पुरा हुँदैन। जसरी यो सरकारले पुरा गरेन नि, यो सरकार भन्दा त जेन्जीको सरकार हो नि त। तर के देखियो भन्दाखेरि यो सरकार जेन्जीको सरकार देखिएन, यो त रासपाको सरकार देखियो नि त, होइन? अधिकांश त्यो देखिएको छ। त्यस कारणले गर्दाखेरि जेन्जीहरूको माग मुद्दा पुरा हुन्छ भन्ने चाहिँ मैले कल्पना पनि गरेको छुइनँ। अब भोलि गएर तपाईँको सबै पार्टीले ल नि त गरौँ, किनभने तपाईँको अब जेन्जीहरूलाई तपाईँको चाहिँ मुद्दा लाउनु, तपाईँको चाहिँ यो जुन चाहिँ तपाईँको चाहिँ अहिलेका चाहिँ तपाईँको जति पनि तपाईँको चुनावमा भाग लिनेहरू केही साथीहरू चाहिँ तपाईँको चाहिँ सिंहदरबार जलाउने, तपाईँको चाहिँ अदालत जलाउनेसम्म देखिएको छ क्या, राष्ट्रिय झन्डा ओढेर त्यो पनि त्यतिसम्म देखिएको छ नि।
त्यही त, न तपाईँको
भोलि त्यो त क्लिपहरूले सबै देखाउँछ नि त, होइन? त्यस कारणले गर्दाखेरि तपाईँले भने जस्तो यो तपाईँको रासपाले बहुमत अथवा दुई तिहाई ल्याउँछ भन्ने चाहिँ उहाँले नसोचे पनि हुन्छ, हुनसक्छ। बरु चाहिँ आर्मीको घेराबन्दीमा तपाईँको चुनाव गराएर अब ढुवाङै चेन्ज गर्छ, मतपत्रै चेन्ज गर्छ, तपाईँको चाहिँ बक्सै चेन्ज गरेर ल्यायो भने भिन्दै कुरो हो, त्यो दीर्घकालीन हुँदैन फेरि, किनभने आम जनतालाई थाहा हुन्छ नि त, क्लियर हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले के भन्न चाहन्छौँ भनेदेखि यो तपाईँको चुनाव जुन खालको हुनुपर्थ्यो, जुन माहौल बन्नुपर्थ्यो, आम जनता यसमा खुसी छैन र छिमेकीहरू पनि यसमा खुसी छैन। यो तपाईँको सञ्चालितहरूले तपाईँको पश्चिमा शक्ति र तपाईँको दक्षिणको सानो टेकोबाट चलेको देखिन्छ। त्यस कारणले गर्दाखेरि यो तपाईँको चाहिँ भोलि चुनावै भएर, पहिलो कुरो त चुनावै हुन्छ भन्ने 100% ग्यारेन्टी छैन, यो जे पनि हुनसक्छ, नेपाल हो, होइन? उहाँहरू हार्ने जस्तो हो भने यो चुनाव चाहिँ तपाईँको चाहिँ फेरि तपाईँको चाहिँ सार्न पनि सक्छ अथवा पुनर्स्थापना, संसद पुनर्स्थापना गरेर पनि लान सक्छ, होइन? त्यस कारणले हामी अन्यलमै छौँ। त्यसो भएको हुँदाखेरि हामी के भन्न चाहन्छौँ भनेदेखि अब तपाईँको चाहिँ साँच्चै दीर्घकालीन समाधानमा जाने भनेदेखि चुनाव त तपाईँको जुन खालको माहौल बनाउनु पर्थ्यो त्यो माहौल बनाइरहेको अवस्था छैन र भएन पनि।
त्यही त, यो कुरा गर्दा नि तपाईँले अहिले देखिरहनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको देशव्यापी चुनावी प्रचार प्रसार तीव्र छ, चुनावी आमसभाहरू पनि भइरहेको छ।
हजुर हजुर हजुर, भइरहेको छ।
त्यस्तै गरी श्रम संस्कृति पार्टीले पनि ठाउँ ठाउँमा पूर्वका धेरै ठाउँमा आफ्नो चुनावी आमसभाहरू गर्यो होइन, अस्ति पोखरामा पनि एकचोटि चाहिँ गरेका अरे होइन, भलै ऊ कोशीमा सीमित छ। तर राष्ट्रिय पार्टी तपाईँको यो के नेपाली कम्युनिस्ट पार्टी हो क्या, यो नाम परिवर्तन भएपछि गाह्रो क्या, नेपाली कम्युनिस्ट पार्टी, प्रचण्डको पार्टी, केपी ओलीको पार्टी र गगन थापाकै काङ्ग्रेसले कुनै ठुला आमसभाहरू काहीँ कतै गरेका छैनन्। यिनीहरूको चुनावी त्यो रणनीति फेरिएको हो कि चुनाव हुँदैन भनेरै उनीहरूले नगरेको हो? मैले यो बुझिनँ सर।
अनि दुईवटा कारण हो। एउटा कारण चाहिँ तपाईँको यो चुनाव तपाईँको काहीँ न काहीँ जस्तो नेपाली काङ्ग्रेसको कुरा गर्नुहुन्छ भनेदेखि अहिले तपाईँको चाहिँ साँच्चै ऊ हेर्ने भनेदेखि देउपा पक्षको छ नि बहुमतमा हुनुहुन्छ, उहाँहरूको तपाईँको चाहिँ शेखर कोइरालाजीकोबाट 10% होला, देउपाजीकोबाट चाहिँ 10%ले मात्रै चुनावमा भाग लिएको छ। त्यस कारणले गर्दा पनि गगनजी आफैलाई पनि तपाईँको चाहिँ सन्तुष्ट छैन। एक दोस्रो कुरो तपाईँको अब कम्युनिस्ट पार्टीहरूको कुरा गर्नुभयो भने यो विघटन भयो, फेरि नयाँ बनायो, नेपाली कम्युनिस्ट पार्टी बनाए, के बनाए, यी तित्तर बित्तर भयो क्या। त्यस कारणले गर्दा उहाँहरू आफै अन्यलमा हुनुहुन्छ। एक त उहाँहरूले हिजो गर्न पनि सक्नु भएन, जुन जनतासँग चाहिँ बाचा प्रतिज्ञा गरेको थियो, घोषणा पत्रहरू जुन जारी गरेको थियो नि, त्यो घोषणा पत्र अनुसार कुनै पनि काम गर्नुभएको छैन। अनि उहाँहरू एक त डरै पनि रहनु भएको छ, चुनावमा गइहाल्दाखेरि अब लाठी खाने कि भाटा खाने कि काहीँ अब तपाईँको चाहिँ अब काङ्ग्रेस भन्ने बित्तिकै खेदिहाल्ने कि काहीँ कम्युनिस्ट भन्ने बित्तिकै खेदिहाल्ने कि, पुरानो पार्टीलाई पनि त्यो छ। अब तपाईँको चाहिँ यतातिर रासपा पनि तपाईँको त योभन्दा अगाडि चुनावमा चाहिँ भाग लिएको हो नि त, त्यहाँ त बालेनजी मात्रै तपाईँको चाहिँ पछि गएको, त्यो पनि तपाईँको चाहिँ विभिन्न आरोप लागेको छ बालेनजीलाई। जसरी जेनजीले तपाईँको प्रधानमन्त्री बन्नुहोस् भन्दाखेरि नबनिसकेपछि उहाँ तपाईँको चाहिँ ब्याक भइसकेपछि त्यो खालको आरोप त लाग्यो नि त। हिजो तपाईँको जेनजीलाई उकास्ने जलाउनेसम्म काम गरेको देखिन्छ नि त।
होइन, तर प्रश्न के भने सुन्न, अब त्यसको निर्क्योल त आयोगले गर्ला, त्यहाँसम्म हामी कुरिदिउँ होइन। तर कुरा के भने जस्तो रासोपाले जुन हिसाबको चुनावी आमसभाहरू, चुनावी माहौलहरू बनाइरहेको छ नि, त्यो हिसाबले पुराना दलहरू चाहिँ किन गरिरहेका छन्? जनताबाट लखेटिनुपर्छ भन्ने डरले हो कि चुनाव हुँदैन भन्ने ढुक्कले हो?
एउटा त्यो भयो। अर्को चाहिँ तपाईँको चाहिँ यो चुनाव भए पनि तपाईँको दीर्घकालीन हुँदैन, पहिलो त चुनावै हुँदैन भन्ने छ उहाँहरूलाई होइन।
किनभने योभन्दा
संसद पुनर्स्थापना भइदियो भने ढुक्क हुन्छ भन्ने खालको छ होइन। उहाँहरू त्यसमा लबिङमा छ। किनभने तपाईँको चाहिँ झापा 5बाट तपाईँको केपी ओली हार्ने बित्तिकै तपाईँको त एमाले त तपाईँको चाहिँ तितर-बितर हुनसक्छ नि त, उसको तपाईँको चाहिँ उयोहरू घट्न सक्छ नि त। एमाले भनेकै केपी ओली, केपी ओली भनेकै एमाले भन्ने खालको ल्याएको छ नि। त्यस कारणले गर्दाखेरि उहाँहरू अप्ठ्यारोमा परिरहेछ।
त्यो ल्याएको होइन, केपी ओलीले नै भन्नु।
बरु संसद पुनर्स्थापना भयो भने त तपाईँको चाहिँ भोलि तपाईँको केपी ओली पनि प्रधानमन्त्री हुनसक्छ अथवा शेरबहादुर देउवा पनि हुनसक्छ। त्यस कारणले उहाँहरू त्यसमा चाहिँ वेट एन्ड सीमा हुनुहुन्छ। एक उहाँहरू त्यसमा चाहिँ अहिले लबिङमा हुनुहुन्छ। जसरी तपाईँको चाहिँ छिमेकी राष्ट्र हाम्रै चाइनाको कुरा गर्नुहुन्छ नि, चाइनाको प्रतिनिधि आएर तपाईँको चाहिँ शेरबहादुरजीहरूलाई भेट्नु, अरू पार्टीहरूलाई भेट्नु, परराष्ट्र मन्त्रीलाई भेट्नु भनेको त्यहाँ केही न केही त तपाईँको खिचडी पाकिरहेछ होइन। इन्डियाको पनि तपाईँको त्यो सबै तपाईँको चाहिँ सन्तुष्टि हुनुहुन्न। त्यस कारणले गर्दाखेरि यो चुनाव हुनुभन्दा नहुनुमा चाहिँ उहाँहरूलाई चाहिँ फाइदाजनक देखेको मलाई जस्तो लाग्छ तपाईँको चाहिँ पुरानो पार्टीहरूमा। अब नयाँ पार्टीहरूमा चाहिँ तपाईँको केहीमा मात्रै उत्साह देखिन्छ क्या, होइन भने त्यस्तो उत्साह देखिँदैन। यो त तपाईँको चाहिँ राष्ट्रिय उत्सव हुनुपर्थ्यो क्या चुनाव भने त होइन। तर त्यो खालको नदेखेको हुनाले यहाँ जनतै अन्यलमा छ र पार्टी नै अन्यलमा भएको हुनाले यो तपाईँको लास्ट आवरमा नि गएर तपाईँको चाहिँ चुनाव त तपाईँको चाहिँ भङ्गा पनि हुनसक्छ अथवा भनौँ न तपाईँको चाहिँ यसको शान्ति सुरक्षाको चाहिँ व्यवस्था नहुन नि सक्छ। भोलि कुनै घटना घट्यो भनेदेखि उहाँहरूले त तपाईँको चाहिँ ऊ लाउन सक्छ। हो, कैदीबन्दी नै भागेका थिए, तपाईँको हतियार पनि खोसिएको थियो, सबै फिर्ता पनि हामीले ल्याउन सकेका थिएनौँ। कैदीबन्दीलाई जो चाहिँ अपराधीकरणमा चाहिँ परेको थियो त्यसलाई पनि हामीले समातेर चाहिँ तपाईँको जेल हाल्न सकेका थिएनौँ। त्यो कारणले गर्दा पनि हाम्रो चुनाव भाँड्यो भन्नलाई पनि उहाँहरूलाई सजिलो छ। यहाँ तपाईँको चाहिँ आरोप तपाईँको चाहिँ यो स्वीकार्नुभन्दा पनि तपाईँको चाहिँ आरोप लाउनु सजिलो छ। त्यस कारणले यी आदि कुरामा उहाँहरू छ। तथापि यो सरकारलाई चाहिँ चुनावै गराउनु पर्छ भन्ने बाध्यात्मक मात्रै हो, होइन भने धेरैपल्ट प्र्याक्टिस भइसकेको छ। कसलाई प्रधानमन्त्री बनाउने, कसलाई के गर्ने भन्ने पनि अहिले पनि कुरा चलिरहेछ नि। त्यस कारणले गर्दा पश्चिमाहरूलाई चाहिँ सजिलो होस् भन्नको लागि भोलि यहाँ अब खेल्न पाइन्छ, यहाँको तपाईँको स्रोत साधनलाई दोहन गर्न पाइन्छ र छिमेकी राष्ट्रहरूमा पनि तपाईँको चाहिँ एक किसिमको चाहिँ तनाव सिर्जना गराउनुको लागि चाहिँ यो खालको सहयोग गरिरहेको छ। र तपाईँको चाहिँ यी तपाईँको चाहिँ जति पनि पार्टीहरू छन्, कतिपय पार्टीले सबै डलरको कुरा गरिरहेको छ क्या, यति $100 चाहिँ तपाईँको इन्कम हुने, पर क्यापिटल इन्कम हुने भनेर डलरको कुरा गरिसकेपछि बुझ्नु न, जब भारू डलरको कुरा गरिसकेपछि यो कसरी सञ्चालित भइरहेछ, किन यो चाहिँ चुनाव गराउन खोजिरहेछ, यो आम जनताले तपाईँको नबुझे तापनि तपाईँको बुजुर्ग वर्गहरू, तपाईँको बुद्धिजीवीहरूले त बुझिसकेको छ नि त। त्यस कारणले गर्दा पनि यो चुनाव 100% नै हुन्छ अथवा भइहाले पनि तपाईँको यो दीर्घकालीन रूपमा जुन 5 वर्ष तपाईँको चाहिँ चुनावको जुन चाहिँ अर्को चुनाव गराउनु पर्ने हुन्छ नि, त्योभन्दा अगाडि नै विघटन हुनसक्छ। यहाँ तपाईँको बहुमत लिएर चाहिँ तपाईँको चाहिँ बहुमतको सरकार त तपाईँको चाहिँ भत्ताभुङ्गा लथालिङ्गा हुन्छ भनेदेखि यो भनेको त तपाईँको जबरजस्ती गराएको चुनाव त यो तपाईँको 2-4 वर्ष पनि जान सक्दैन।
ल हस् देवराजजी, thank you very much यहाँलाई।
ल हुन्छ, धन्यवाद तपाईँलाई पनि मेरो कुराहरू राखिदिनु भयो। र देश विदेशबाट चाहिँ तपाईँको च्यानल मार्फत चाहिँ म के भन्न चाहन्छु भने देश विदेशबाट जति पनि हामीलाई साथ सहयोग समर्थन गर्ने संवाददाता हुनुहुन्छ अर्थात् नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनी तथा सम्पूर्ण आम जनतालाई हाम्रो चुनाव चिन्ह माटोमा चाहिँ अन्जुलीमा राखेको माटो चुनाव चिन्हमा चाहिँ भोट हालेर बढीभन्दा बढी चाहिँ तपाईँको चाहिँ मत दिएर चाहिँ जिताउनु होला र त्यहाँ प्रतिनिधि गर्न सकोस् कि तपाईँको आवाज त्यहाँ बुलन्द हुन सकोस्, तपाईँको इच्छा आकाङ्क्षा र मनोकामना छ त्यो पुरा गर्नको लागि पनि तपाईँको चाहिँ त्यो खालको नीति नियम बनाउनु पर्ने त्यो प्रतिनिधि सभा भएको हुनाले तपाईँहरूले चाहिँ एकपल्ट फेरि पनि छातीमा हात राखेर माटोको टिका लगाएर चाहिँ तपाईँको चाहिँ यो माटो चुनाव चिन्हमा चाहिँ मतदान गरेर जिताइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।